नमस्ते सबैजनालाई, मेरो नाम मीरा कक्षपति। म चाहिँ भक्तपुरमा जन्मेर हुर्केको र मेरो पढाइ चाहिँ म अहिले ब्याचलर्स गर्दैछु, बिबिएस गर्दैछु गोल्डन गेट कलेजमा। र मेरो काम चाहिँ कार्यक्रम सञ्चालिकाको प्रोफेसनल एमसी भएर काम गरेको म 3 वर्ष भयो। र मलाई चाहिँ बोल्न साह्रै मन लाग्छ अनि खानु पनि साह्रै मन लाग्छ। अनि म चाहिँ कस्तो खालको मान्छे, म चाहिँ साह्रै साधारण खालको मान्छे छु कि। कस्तो साधारण खालको मान्छे भन्दाखेरि म चाहिँ ट्याक्सीको पैसा बचाउनलाई बसमा चढ्ने खालको हुन्छ नि। अनि अलिकति मैले फिनालेमा पनि भनेको थिएँ, सेलमा लुगाहरू खोज्ने मन पराउने खालको, बसन्तपुरमा चिया खान जान मन पराउने त्यस्तो खालको मान्छे छु। र म निकै साधारण परिवारबाट भएर पनि होला मेरो इन्ट्रेस्टहरू त्यस्तो भएको। र मलाई चाहिँ एकदम भन्न मन लागेको कुरा चाहिँ जो साधारण परिवारबाट आउनुहुन्छ नि उहाँहरूले पनि मिस नेपाल बन्ने सपना देख्न सक्नुहुन्छ है भन्ने चाहिँ मलाई एकदमै एकदमै नै मेसेज दिनु मन छ यो सबैजनालाई। र म चाहिँ मिस नेपाल इन्टरनेसनल अब नेपाललाई रिप्रेजेन्ट गर्नलाई म जापान जाँदैछु। तपाईँहरूको धेरै धेरै सहयोगको आशा छ मलाई। सो अडिसनमा गएँ म मिस नेपालको अडिसनमा, अनि सेलेक्ट हुन्छु हुँदैन थाहा थिएन। अडिसनमा के भएको थियो भन्दाखेरि म गएँ होइन, अनि मेरो अडिसन खासै भन्यो भने त्यति राम्रो भएको थिएन कि, जति मैले सोचेको थिएँ त्यति राम्रो भएको थिएन। तर धन्न सेलेक्ट चाहिँ भएछु। अनि त्यसपछि ओरिएन्टेसन भयो, अनि ओरिएन्टेसनहरूबाट चाहिँ त्यो क्लासेसहरूमा चाहिँ एकदम डर लाग्ने कि खोइ के हो के हो, एकदमै डर लाग्ने, आफ्नो नाम भन्न पनि डर लाग्ने त्यस्तो खालको थियो। अनि मेन मिस नेपालको एकदमै ब्युटिफुल एक्सपिरियन्स चाहिँ साथीहरूसँग भयो, जो अरू कन्टेस्टेन्ट्सहरू हुनुहुन्थ्यो। हामी यति रमाइलो होइन, हामी सबैजना कति रमाइलो थियो। हाम्रो चाहिँ पुरै मिस नेपालको कमेडी क्लब नै हामी खोल्न सक्छौँ होला कि, सबैजना यस्तो रमाइलो हुनुहुन्थ्यो। अनि चाहिँ बिस्तारै बिस्तारै हाम्रो प्याजेन्ट नजिकै आउँदै गयो, अनि स्ट्रेस पनि बिस्तारै बिस्तारै बढ्नु थाल्यो। तर प्याजेन्टको ठ्याक्कै एक हप्ता अगाडि चाहिँ मेरो त्यो स्ट्रेस सबै माइनसमा गएको कि। मलाई चाहिँ के भयो भन्दाखेरि अब यो स्ट्रेस लिएर काम छैन, अब जित्यो भने जित्यो, राम्रो एकदमै राम्रो, हारे पनि होस् भन्ने टाइपको जब मेन्टालिटी भयो त्यो बेला चाहिँ स्ट्रेस एकदम माइनसमा गयो। अनि मिस नेपालको प्याजेन्टभरि पनि खासै त्यस्तो विधि स्ट्रेस भएन। आएको आएको क्वेसन्सहरू पनि त्यस्तो विधि नआउने, धन्न आएन धन्न आएन, नत्र भए त अब म चाहिँ कस्तो भन्दाखेरि त्यस्तो धेरै नलेज भएको मान्छे चाहिँ होइन, म चाहिँ अवेरनेस खालको मान्छे हो कि, self awareness, emotional awareness, philosophical लाइनको मान्छे चाहिँ हो। अनि नलेज त्यस्तो विधि भएको मान्छे होइन। सो thank God त्यस्तो क्वेसन चाहिँ आएन। अनि प्याजेन्ट सिद्धियो र अहिले म यता इन्टरभ्यू दिँदैछु, साह्रै खुसी लागिरहेको छ। प्रेपरेसन चाहिँ कस्तो छ भन्दाखेरि प्रेपरेसन मिस इन्टरनेसनल भनेको प्याजेन्ट चाहिँ जापानमा हुन्छ जहिले पनि। अनि यो प्याजेन्ट चाहिँ जापानिज कल्चर अनि ल्याङ्ग्वेजलाई प्रमोट पनि एकदम गर्छ यो प्याजेन्टले गर्दा। सो जापानिज सिक्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि त्यही भएर अब अहिले पुरै जापानिज सिक्ने तर्खरमा लागिरहेको छु म। अब आउने दिनहरू चाहिँ धेरै जापानिज मुभिजहरू, सिरिजहरू हेर्छु। जापानिज ल्याङ्ग्वेज चाहिँ फरर हुन सक्यो भने चाहिँ एकदम राम्रो भनेर चाहिँ भन्नुभएको छ, पहिला जानुभएको चाहिँ दिदीहरू हुनुहुन्छ, उहाँले भन्नुभयो। अनि अरू पनि धेरै कुराहरू छ, वकमा काम गर्नुपर्ने छ, एकदम खतरा हिँड्नु पऱ्यो होइन, त्यहाँ गएपछि खतरा बोल्नु पऱ्यो, धेरै कुराहरू सिक्नुपर्ने छ। अनि धेरै हाम्रो जुन फेलो मिस नेपाल्सहरू छ उहाँहरूसँग धेरै सिकिरहेको छु। कस्तो राम्रो बोल्नुहुन्छ नि त, अनुष्का प्रदीप त कस्तो इन्टेलेक्चुअल बोल्नुहुन्छ, रिया पनि त्यस्तो छ, रोज कस्तो क्युट छ होइन। सो उनीहरू सबैबाट नि धेरै कुराहरू सिकिरहेको छु। सिकेको सबै कुराहरू चाहिँ मिस इन्टरनेसनलमा गएर म त्यहाँ गएर युज गर्नेछु र राम्रो रिजल्ट आउँछ भन्ने चाहिँ म एकदमै आशावादी पनि छु र निर्धक्क पनि छु। एक्चुली मिस नेपालमा आउनुको कारण चाहिँ के पनि हो भन्दाखेरि म बिङ भेरी अनेस्ट, मेरो जुन करियर थियो एज एन एमसी राम्रो थियो नै, राम्रो थियो। अब मिस नेपाल भएपछि त अफकोर्स त्यो एउटा करियरले एउटा फड्को पनि मार्छ नै, त्यो भन्ने कुरा मलाई थाहा थियो। अब सुवेक्षा दिजु हाम्रो मिस नेपाल इन्टरनेसनल कति राम्रो गरिराख्नु भएको छ होइन। सो त्यो कुराहरू पनि मेरो मनमा थियो कि करियरको लागि पनि राम्रो हुन्छ। अनि अर्को चाहिँ जुन मेरो पर्पस छ, मलाई चाहिँ मेरो कुराहरू जुन जीवनको एक्सपिरियन्सेसहरू मैले भोगेँ नि, त्यो चाहिँ धेरै मान्छे, थुप्रै मान्छेहरूको सामु पुर्याउनु मन थियो। र एज एन एमसी त मैले भनेको कुरा 10-15 जनाले सुन्नु होला, मेरो साथीभाइहरूले सुन्नु होला, तर एज अ मिस नेपाल त मैले धेरैजनामा आफ्नो एक्सपिरियन्स सेयर गर्न सक्छु नि त। र मेरो जुन यो एक्सपिरियन्स छ त्यो चाहिँ धेरैजनाले सुनेर उहाँहरूको लाइफमा चाहिँ युज गरेर आफ्नो लाइफलाई अझै बेटर बनाउन सक्नुहुन्छ जस्तो लाग्छ कि मलाई। त्यही भएर पनि त्यो चाहिँ मेरो मुख्य कारण थियो मिस नेपालमा आउनुको। हजुर, खुसीको कुरा चाहिँ के छ भन्दाखेरि लास्ट एकदम राम्रो पर्फर्म गर्नुभयो हाम्रो सबैजनाले एकदमै राम्रो पर्फर्म गरेर आउनुभएको छ। अनि एक्सपेक्टेसन्स त छ धेरैजनाको। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि प्रिपेयर गर्ने बेलामा चाहिँ राम्रो प्रिपेयर गर्नुपर्छ, 100% दिनुपर्छ। अनि जब जब हामी त्यहाँ जान्छौँ नि, त्यो बेला चाहिँ कसैको पनि एक्सपेक्टेसन्सको भार बोक्नु हुँदैन। हाम्रो जनताको पनि एक्सपेक्टेसन्सको भार, आफ्नो प्यारेन्ट्सको, आफ्नो कसैको एक्सपेक्टेसन्सको भार बोक्नु हुँदैन, किनभनेदेखि त्यो जुन भारी त्यो मुखमा देखिन्छ त्यो राम्रो कुरा होइन। सो नो प्रेसर, त्यहाँ गएपछि चाहिँ एकदम आनन्दले राम्ररी आफ्नो देशलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ होइन, त्यो कुरामा चाहिँ म ध्यान दिन्छु। क्राउन जित्ने हो कि नजित्ने हो त्यो चाहिँ त्यहाँ गएर चाहिँ म सोच्दिनँ त्यो कुरा चाहिँ। सो कस्तो थियो भन्दाखेरि म चाहिँ पहिला आफूले आफूलाई एकदम अरूसँग तुलना गर्ने मान्छे होइन, एकदमै तुलना गर्थेँ म। त्यसले गर्दा मेरो कन्फिडेन्स एकदमै धेरै खस्क्यो। अनि मैले एउटा एकदम दृढ निश्चय गरेँ कि म चाहिँ अब आफूले आफूलाई कोहीसँग पनि कम्पेयर गर्दिनँ, किनभने यो कम्पेरिजनको जुन गेम छ नि, यो गेममा दुनियाँको कसैले पनि जित्नु सक्दैन, कसैले पनि जित्नु सक्दैन। लाइक अब फर इक्जाम्पल, म एकदम इक्जाम्पल दिने मान्छे हो, यो त मेरो फिनालेको आन्सरबाट थाहा भइसक्यो होला। अब बिल गेट्सलाई पनि लाग्न सक्छ, बिल गेट्सलाई चाहिँ अब को भन्ने, हाम्रो ब्राड पिट भनौँ न, उहाँलाई हेरेर लाग्न सक्छ ओ ऊ त कस्तो ह्यान्डसम होइन भनेर लाग्न सक्छ। अनि ब्राड पिटलाई बिल गेट्सलाई हेरेर ओ my god he so rich भनेर भन्ने लाग्न सक्छ। सो त्यस्तै हो कि आफूले अरूसँग तुलना गऱ्यो भने चाहिँ त्यो मान्छे कहिले पनि खुसी हुन सक्दैन। म चाहिँ कहिले पनि आफूले आफूलाई अरूसँग कहिले पनि तुलना गर्दिनँ, म आफ्नै बाटोमै लाग्नेछु। सो ब्युटी पेजेन्ट भनेको जो हाम्रो एउटा ब्युटी क्विन कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ स्टेरियोटाइप्समा चाहिँ म विश्वास राख्दिनँ होइन। मैले अघि पनि भनेँ, म जस्तो खालको मिस नेपाल जुन स्टेरियोटाइप छ त्योभन्दा चाहिँ म अलिक छुट्टै छु भनेर भनेँ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि एउटा ब्युटी क्विन हुनको लागि चाहिँ एकदमै स्ट्रङ सेन्स अफ पर्पस चाहिँ हुनैपर्छ मान्छेमा। आफ्नो लागि मात्र बाँचौँ भन्यो भने त्यो मान्छे ब्युटी क्विन हुन सक्दैन। अरूको लागि पनि के गरौँ, आफ्नो प्यासन जब अरूको लागि, अरूको राम्रोको लागि हामीले युज गर्छौँ त्यो चाहिँ पर्पस भन्छ, राइट? सो त्यो चाहिँ एकदम स्ट्रङ सेन्स अफ पर्पस हुनुपर्छ र त्यो सँगसँगै आफूले आफूलाई क्यारी पनि गर्न जान्नुपर्छ ब्युटी क्विन भएपछि। किनभने ब्युटी विथ अ पर्पस भनेर भन्छ, ब्युटी पनि छ नि त, त्यो पार्ट पनि छ, त्यसलाई चाहिँ हामी नकार्नु मिल्दैन। सो अलिअलि मेकअप पोत्नै पऱ्यो, हेर्नु, कपाल सपाल घुमाउनै पऱ्यो, राम्रो लुगा लाउनु पऱ्यो होइन, र त्यो सँगसँगै राम्रो काम पनि गर्नु पऱ्यो। मलाई चाहिँ के लाग्छ भन्दाखेरि राम्रो काम गर्ने किन चाहिँ राम्री भएर गर्नु नपाउने र जस्तो लाग्छ कि मलाई चाहिँ। त्यही हो, राम्रो काम राम्री भएर गर्नु चाहिँ ब्युटी क्विन हुनु हो। मेरो चाहिँ कस्तो छ भन्दाखेरि म एज एन एमसी पनि तपाईँहरूले पाउनु नै हुन्छ मलाई होइन, त्यो पनि भइ नै हाल्यो, त्यो चाहिँ छँदैछ। अनि मेरो लाइफको पर्पस भनेको चाहिँ मलाई चाहिँ लाइफ कोच बन्नु मन छ। लाइफ कोच भनेको अब मलाई राम्ररी यसलाई कसरी डिफाइन गर्ने, मैले राम्रोसित अहिलेसम्म शब्दमा कसरी डिफाइन गर्ने मैले अहिलेसम्म जानिसकेको छुइनँ। मोटिभेसनल स्पिकर भन्दा अलिक बेसी बुझ्नुहुन्छ होला सायद। सो लाइफ कोच भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो इमोसन्स जुन छ, थट्सहरू जुन छ नि होइन, त्यसलाई कसरी हामीले म्यानेज गर्ने त्यो कुराहरू चाहिँ सिकाउनु मन छ कि मलाई मान्छेहरूलाई आफ्नै एक्सपिरियन्सेसहरू सेयर गरेर। अब हाम्रो इमोसनल हेल्थ भन्ने कुरा चाहिँ एकदमै छायामा पर्न गएको कुरा जस्तो लाग्छ। बिहान बिहान उठेर एक्सर्साइज गर्नुपर्छ, घाउ लाग्न साथै नियोस्पोरिन लगाउनुपर्छ भन्ने थाहा छ नि त हामीलाई फिजिकल कुराहरू। तर हाम्रो जुन इमोसनल ट्रमाहरू जुन छ नि, बच्चा बेलादेखि हामीलाई कति धेरै कुराहरूको घाउ परेको छ नि त होइन, त्यो त अहिले स्कारै भइसक्यो होला। त्यसले गर्दा हाम्रो जिन्दगीमा कति धेरै इफेक्ट परेको छ, मान्छेहरू डिप्रेसनमा जानुभएको छ, एन्जाइटी हुन्छ मान्छेहरूलाई, कतिजनाको लागि त धेरै ढिलै भइसक्यो, उहाँहरू चाहिँ संसारै छोडेर गइसक्नुभयो। सो यो कुराहरूबाट चाहिँ हामी बच्नुपर्छ जस्तो लाग्छ अनि बच्न सकिन्छ पनि के। हाम्रो त थट्स नै त हो नि, सबै कुरा भनेको हाम्रो सोच नै त हो नि। र यो सोचलाई हामीले व्यवस्थापन गर्न जान्यौँ भने चाहिँ जिन्दगी एकदमै राम्रो हुन्छ। र यो नै चाहिँ म सिकाउन चाहन्छु मान्छेहरूलाई। र यसको लागि चाहिँ मेडिटेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब मलाई अभिनय मन नपर्ने चाहिँ होइन, म चाहिँ कस्तो भन्दाखेरि अलिकति म यताउता ड्रामा चाहिँ म गरि नै रहन्छु। ड्रामा भन्दाखेरि म बोल्ने बेला पनि अलिकति अलिक एकदमै एक्सप्रेसिभ भएर एकदमै नै बोलिरहेको हुन्छु होइन, मन चाहिँ पर्छ मलाई अभिनय। तर एउटा कुरा चाहिँ के लाग्छ भन्दाखेरि क्यामेराले मलाई कस्तो मन पराउँदैन जस्तो लाग्छ कि क्यामेराले मेरो अनुहार होइन, क्यामेरामा हेर्दाखेरि के नमिला के नमिला जस्तो लाग्ने होइन, आफूलाई मात्र लाग्यो हो कि सबैलाई लाग्ने हो कि थाहा भएन। सो अभिनय गर्ने बेलामा चाहिँ एउटा क्यामेरा फेस पनि टक्क हुनुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ अहिलेसम्म ममा छैन, पछि प्र्याक्टिस गर्दा गर्दै आउँछ होला कि सायद। त्यो क्यामेरा फेस भयो भने चाहिँ म गर्छु होला, अभिनयमा ट्राई गर्छु होला, तर अहिले चाहिँ त्यस्तो केही पनि छैन सोच विचार। म अनेस्ट भएर भन्छु ल, मलाई राजनीति भन्ने कुरा चाहिँ जुन थियो पहिले बच्चा बेलादेखि मलाई यही कुरा याद आउँछ कि जहिले बच्चा बेलामा अटो भर्ने बेलामा "Politics is a dirty game" भनेर लेखिन्थ्यो अनि सबैजनाको त्यही नै हुन्थ्यो कि। अनि त्यही बेलादेखि नै राजनीतिबाट त टाढा बस्नुपर्छ जस्तो लाग्थ्यो होइन। अनि त्यही भएर के भयो भन्दाखेरि ठुलो हुँदै गएपछि पनि राजनीतिमा खासै धेरै इन्ट्रेस्ट भएन कि। अनि फेरि यस्तो अनस्टेबल छ हाम्रो गभर्मेन्ट, कहिलेकाहीँ हाम्रो एक ब्याच मिस नेपाल हुन्छ एक वर्षमा हुनुहुन्छ, अनि दुईजना प्रधानमन्त्री भइदिनुहुन्छ होइन। अनि अब इन्फर्मेसन राखेर पनि कहाँको साध्य भएर जस्तो यति चेन्ज हुनुहुन्छ जस्तो पनि लाग्ने होइन। अनि त्यो पनि लाग्छ। अनि फेरि मलाई अर्को पनि के कुरा लाग्छ भनेदेखि युथहरू पोलिटिक्समा लाग्नु चाहिँ पर्छ है, किनभनेदेखि हामीले पोलिटिक्सलाई हेलचेक्राइ गरेर नै सायद देशको हालत यस्तो भएको हो कि जस्तो लाग्छ। किनभने युवा जोस त चाहियो नि त होइन। रन्जु दर्शना जब आउनुभयो होइन, त्यो बेलामा त यस्तो ठुलो हलचल मचाएको थियो, म पनि एकदमै दङ्ग थिएँ। त्यो बेला मलाई पनि अलिअलि यस्तो चासो लाग्न थालेको थियो कि। सो जब युवाहरू पोलिटिक्समा आउनुहुन्छ तब अझै युवाहरूलाई चाहिँ प्रेरित गर्न सक्नुहुन्छ जस्तो लाग्छ। म चाहिँ पोलिटिक्स गर्न सक्ने मान्छे होइन, तर जो जो गर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ प्लिज आउनुहोस् भन्न चाहन्छु म चाहिँ। क्राउन जितेपछि एकदम ठुलो रेस्पोन्सिबिलिटी काँधमा आउँछ भनेर भन्ने गरिन्छ। म चाहिँ यसलाई अपर्च्युनिटीको रूपमा लिन्छु, किनभनेदेखि मैले एकदमै गर्न खोजेको जुन कुरा जुन छ नि, इमोसनल इन्टेलिजेन्स अवेरनेसलाई जुन मैले फैलाउन खोजिरहेको थिएँ अनि सकिरहेको थिएन, यो चाहिँ मैले अब गर्न पाएको छु। मैले एउटा भोइस पाएको छु। माइन्डफुलनेस र मेडिटेसन स्कुल्समा पढाउनुपर्छ, पढाउनुपर्छ मतलब स्कुल्समा हुनुपर्छ भन्ने जुन मेरो जीवनको लक्ष्य छ, त्यसको लागि मैले अहिले आवाज पाएको छु। र पहिला पहिला त सायद मैले एजुकेसन मिनिस्ट्रीलाई गएर यो कुरा भन्नु खोज्दाखेरि त ए तपाईँ चाहिँ को नि भनेर भन्नुहुन्थ्यो होला। अब त मसँग मिस नेपालको ताज छ नि त, सो त्यसले गर्दा चाहिँ मलाई एकदमै नै हेल्प हुनेछ। त्यही भएर म चाहिँ यसलाई अपर्च्युनिटीको रूपमा लिनेछु। यस्तो हो, हाम्रो चाहिँ पाँचवटा टाइटल्स हुन्छ होइन, मिस नेपाल वर्ल्ड सबैजना पाँचवटा टाइटल हुन्छ। अनि त्यसमा चाहिँ हरेक टाइटललाई जो फिटिङ हुन्छ त्यसमा चाहिँ मान्छे पठाउने हो क्या। अब सुपर नेसनलमा रोज फिटिङ जस्तो देख्नुभयो, मलाई इन्टरनेसनलमा फिटिङ जस्तो देख्नुभयो। सो अलिकति कन्सेप्ट चाहिँ अलिकति त्यस्तै छ कि मिस नेपाल वर्ल्ड चाहिँ सबभन्दा ठुलो भन्ने छ। युनिभर्स फेरि बाहिर गयो भने चाहिँ युनिभर्सलाई ठुलो भनेर भन्ने गरिन्छ होइन। यो सबै पर्सेप्सनकै कुरा हो होइन। सो मलाई मिस नेपाल वर्ल्ड हुन सकेन भन्नेमा दुःख चाहिँ छैन। खास म त मिस नेपाल सुपर नेसनल हुन खोजेको मान्छे हो कि, बिङ भेरी अनेस्ट होइन। म चाहिँ सुपर नेसनलमा एकदम ठिक छु, त्यहाँ गयो भने म राम्रो गर्छु जस्तो लाग्थ्यो। अनि मलाई चाहिँ सुपर नेसनल हुन नपाएर चाहिँ अलिकति दुःख लागेको छ, वर्ल्ड हुन नपाएर चाहिँ लागेको छैन।